बुदुना मेसो डल्ले खुर्सानी। ए यिनलाई पनि कापबटुको हो।
सब्जी?
तेरिका, खै त सानो छ त राँगा खुवाइ छ नि आज। नानीहरू चाहिँ पर खेल्दैछ, बाउखाले चाहिँ यहाँ दिइरहेको छौँ त न। ए बुदुनाको पाठा। ए भाउजू झोल चाहिँ लगाइदेऊ न, दुध नआयो भने मुत्ता आउँछ। ऊ यहाँनिर छ त। ओ भाइ ऊ एउटा टिपिहाल त बङ्गै छिटो।
अड्क्यो नि।
यस्तो छ कि आजको पिकनिक हो त हाम्रो यो।
मिठो छ।
जनवरी फर्स्टको लागि आजै बजाइदिएको। अब लागेको
भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई बाई बाई।
Bye bye. Refugee यी यसरी पानी बोक्थ्यौँ, यसरी भुकारी सम्झाउँथ्यौँ, यसरी गिटी कुटेर खाएको। अनि हामीले यस्तो मट्टीतेल लगाएर बोतलमा इङ्कको बट्टामा यसरी मट्टीतेल लगाएर पढ्थ्यौँ। चर्खा बाटेर दुःख हुन्थ्यो त्यतिखेर। ग्यास चुल्हा ऊ यस्तै थियो, ऊ भाँडाहरू यस्तै थियो। पहिले हामी यसरी पढेको।
चर्खा बाटेको।
चर्खाहरू यसरी बाट्थ्यौँ ऊन हामीहरूले। अनि यस्तै थियो स्टोभ दिएको, मट्टीतेल लगाएर बाल्नु भने भरि लगाउनु पर्ने मट्टीतेल यसरी बाल्थ्यौँ।
आगो लाग्दाखेरि, आगो लाग्दाखेरि
आगो लाग्दै फायर फाइटिङ यो
फायर फाइटिङ।
ल यस्तै छ है।
हेलो साथीहरू नमस्ते। सन्डेको दिन हो, त्यही भएर चाहिँ साथीहरू हामी चाहिँ नानीहरूसँग पिकनिक खान आएको छौँ। यो भिडियो तपाईँहरू हेर्दै गर्नुहोला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले चपेटी पिकनिक स्पटमा छु। अब हामी माथि सुन्जा दोभानमा गएर पिकनिक खानेछौँ है त साथीहरू। साथीहरू तल थियो, आउँदै थियो, खै अझैसम्म आइसकेको छैन साथीहरू। म चाहिँ यहाँ माथि आइपुगेँ। यो स्ट्याचुमा जे जे गरेको देखाइएको छ नि साथीहरू, रिफ्युजी लाइफ त्यसरी नै गुज्रेको थियो। अनि यो स्ट्याचुलाई हेर्दाखेरि विगतमा गरेको यादहरू आउँछ अहिले पनि। यस्तै सङ्घर्ष गर्दै आएको रिफ्युजीहरू कतिजना त अब विदेश गइसक्नु भएको छ, कतिजना त अझै यहीँ बेलडाङ्गीमै छ, कति पथरीमा छ, अझ हामी यहीँ छौँ बेलडाङ्गीमै। यो चाहिँ बेलडाङ्गी वानको मन्दिर हो। यो चाहिँ फागुनन्दको मूर्ति, यहाँ अगाडि गेट छ। अनि यहाँ फुलबारीहरू छ। हाम्रो साथी एकजना यहाँ उभिराखेको छ, पदम भन्ने साथी। यहाँ अगाडि गेट छ, मन्दिरको गेट हो। यो चाहिँ मन्दिर हो। पिकनिक खाने खोला त यही हो, तर हामी माथि दोभानमा जानेछौँ पिकनिक खानको लागि। ल साथीहरू चपेटीतिर लाग्यो है। अब चाहिँ यो चपेटीतिर जाँदैछौँ हामी अहिले। ल जिरो पोइन्ट पनि आउन लाग्यो, जिरो पोइन्ट पनि आइपुग्यो। अब यही हो जिरो पोइन्ट। जिरो पोइन्टमा अहिले दोकानै छैन, सबै खाली छ। 10-11 बजीदेखि मात्रै दोकानेहरू यहाँ आउँछ। यहाँ चाहिँ त्यस्तै सेकुवा, चटपटे, प्याजीहरू, पानीपुरी, एल्कोहल खानालाई एल्कोहलहरू त्यस्तै पाउँछ, लोकल एल्कोहलहरू। चपेटी जाने यो बाटो, चपेटी यही हो, चपेटी आइपुग्यो। पिकनिक स्पट चाहिँ यही हो। उता छेउमा सललल रत्त खोला बगिराखेको छ। अनि यता चाहिँ ग्राउन्डमा चाहिँ पिकनिक खाने ठाउँ हो। लु खोला पनि आइपुग्यो। अब यो खोलै खोला माथि दोभानमा गएर हामी पिकनिक खानेछौँ। ल यहाँ चाहिँ एउटा सानो वाटरफल छ साथीहरू। यो झोलुङ्गे पुल हो। यो झोलुङ्गे पुल पनि तपाईँहरूलाई देखाउनेछु माथि चढेर। ल अहिले चाहिँ म झोलुङ्गे पुलमा हिँड्दैछु साथीहरू।
साथीहरू, यो पुलमाथिबाट खिचेको भ्युसहरू हो। साथी, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल हेर्नुहोस् त साथीहरू, ढकमक्क तोरी फुल्दाखेरि त बारी कति रमाइलो देख्दो रहेछ। म चाहिँ अहिले झोलुङ्गे पुलदेखि मासतिर आएको छु साथीहरू। यहाँ एउटा घर छ, यो घरको बारीमा चाहिँ सिमल तरुल चाहिँ मजाले लगाएको रहेछ। यहाँनिर एकदम सिमल तरुलको खेती गरेको रहेछ। म चाहिँ अहिले दोभानतिर जाँदैछु। म पो ढिलो भयो होला भनेको त साथीहरू अघि आएर यहाँ मसला पो पिनिराखेको रहेछ। आजको पिकनिक फाइट मसला पनि पिनिसक्यो। अब के हेरेको भान्जो? पिकनिक खानु आएको हो भान्जो? भोक लाग्यो कि लागेन? भात पाक्दैछ, भात खानु ल। ल यहाँ भात पनि पाकिसकेछ, अब सब्जी बसाउनु बाँकी छ। ल यहाँ चाहिँ सब्जी पाकिसक्यो, अब उम्लिनु बाँकी छ। भाइ त अग्लोमा चढ्यो, डर लागेन? लागेन? अझ खोला पिकनिक खान आउँदा कस्तो लागिरहेको छ? नढेकाल है, लड्छ यता तल हेर कति गहिरो छ यहाँ। हो यहाँ गहिरो छ हौ। नढेकाल, ढेकाल्नु हुँदैन। नानीहरूको सब्जी कान्छीको ए।
त्यही भएर यो फाल्टै बनाइदिएको नि।
प्रितम मिठो, दिपिसा मिठो, मिठो सब्जी। के भयो, तातो भयो? के लाएर खा?
ओ भाइ, गोबर हान्नु आऊ है।
हाम्रो त्यो
बुदुना मेसो डल्ले खुर्सानी। ए यिनलाई पनि का बटुको हो
सब्जी
खै त सानो छ त, राँगा खुवाइ छ नि आज। नानीहरू चाहिँ पर खेल्दैछ, बाउखाले चाहिँ यहाँ दिइरहेको छौँ त न। ए बुदुनाको पाठा।
आज पिकनिक खाएको,
आज पिकनिक बजाइदिएको, आज छुट्टी भएर नानीहरू लिएर आएको नि। ए भाउजू, झोल चाहिँ लगाइदेऊ न, दुध नआयो भने मुत्ता आउँछ। ऊ यहाँनिर छ त। ओ भाइ, ऊ एउटा टिपिहाल त बङ्गै छिटो। ए तेलको भाइ, तिमी त पाहाडमा बसेर काबु भएको होला, खोर्सानी खानु जान्दछौ के?
अलि बिस्तारो खा, अड्केला नि।
यस्तो छ कि आजको पिकनिक हो त हाम्रो यो।
मिठो छ।
जनवरी फर्स्टको लागि आजै बजाइदिएको। लजाउँदै खाइरहेछ अनि। माछा खान त ऊ के अरे पानी उँध भएर जन्मिनुपर्छ। मेरो टुक्का खाइरहेछ ल।
भात लगाएन नि, फेरि बेडी खायो।
खै के भएको, भात खाएपछि अगाउँछ खै कस्तो खालको।
आजको पिकनिक सकियो अब।
यत्तिको रमाइलो त रमाइलो भयो नि हौ पिकनिक। खुट्टा खोचिन लिएर आएको पिकनिक त पिकनिक नै भयो नि। ल है, आजको पिकनिकहरू कोही माछा मार्दैछ, यी हामी चाहिँ रेडी भएको अब हिँड्नुको लागि नानीहरू लिएर आएको थियौँ, रमाइलो भएको छ है साथीहरू।
ल
ल है, म त बिहान ल है,
ल दर्शकबिनहरू, आज चाहिँ आइयो यो सुन्दुवा दोभान होइन, सुन्दुवा दोभानमा आएर चाहिँ नानीहरूसँग आएर चाहिँ यसो हल्का रमाइलो पनि गरियो, पिकनिक पनि खाइयो, भात पकाइयो, खाइयो।
आज पुरा माछा मारेर खाइवरी अब लागेको।
दर्शकबिनहरू, अब हामी जान लागेको।
ल है, 3 बज्यो,
ल हिउँदोको बेला 3 बजे त घाम पनि डुब्न लाग्यो। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई बाई बाई।
अब लागेको। बाई।
र दर्शकबिनहरू सबैलाई बाई बाई।